विश्वभरमा नै यति बेला कोरोना भाइरसबाट जनजीवन प्रभावित भइरहेको छ। कोरोना भाइरसबाट बच्न हामीले के के गर्न सक्छौँ त? दर्शक महानुभावहरू, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। कोरोना संक्रमणबाट जोगिन केही सामान्य उपाय अपनाउन सके मात्र पनि यो रोगबाट बच्न सकिन्छ। यी उपायले जोखिमबाट पूर्ण मुक्त नगरे पनि जोखिम कम भने अवश्य गराउनेछ। कोरोनाको संक्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ। विश्व स्वास्थ्य संगठनले संसारका सबै देशलाई यसको उच्च जोखिम क्षेत्रको रूपमा सूचीकृत गरेको छ। अझ नेपाल त झन छिमेकी राष्ट्र चीनसँगै जोडिएको छ। चीनबाट सुरु भएको यो कोरोना भाइरसको प्रभाव नेपालमा नपर्न भन्न सकिँदैन। नेपाल पनि यसको उच्च जोखिम क्षेत्रमा परेको छ। कोरोना संक्रमणबाट जोगिन यस्ता उपाय अपनाउन सकिन्छ। राम्रोसँग हात धुने गरौँ। सफा पानीले हात भिजाउनुहोस्, साबुन लगाउनुहोस्। हातको अगाडि पछाडि औँलाको कापमा र नङमा समेत फिज आउने गरी मिच्नुहोस्। कम्तीमा 20 सेकेन्डसम्म हात मिच्नुहोस्। सफा पानीले धोएपछि टिस्यु पेपरले पुछ्नुहोस् र टिस्यु पेपरले नै धाराको टुटी बन्द गर्नुहोस्। टिस्यु पेपर डस्टबिनमा फालिदिनुहोस्। हाच्छिउँ गर्दा वा खोक्दा मुख र नाक टिस्युले छोप्नुहोस्। टिस्यु तुरुन्तै डस्टबिनमा फालिदिनुहोस्। यदि तपाईँसँग टिस्यु छैन भने पाखुराले मुख छोप्ने र हत्केलाले पनि छोप्न सकिन्छ। सर्जिकल मास्क प्रयोग गर्ने गर्नुहोस्। यो मास्कले केही मात्रामा भए पनि तपाईँलाई कोरोना भाइरस सङ्क्रमण हुनबाट जोगाउँछ, किनभने यसबाट पानीका ससाना थोपा छिर्न पाउँदैनन्। तुरुन्तै अस्पताल जानुहोस्। ज्वरो खोकी लागे, सास फेर्न कठिनाई भए तुरुन्त अस्पताल जाने गर्नुपर्छ। चिकित्सकलाई आफूले गरेको पछिल्लो भ्रमणबारे बताउनुहोस्। पछिल्लो 2 हप्तामा चीन, इरान, दक्षिण कोरिया लगायतका देशको भ्रमण गर्नुभएको छ वा त्यहाँ भ्रमण गरेका व्यक्तिको सम्पर्कमा आउनुभएको छ भने तपाईँ बढी सावधानी हुन जरुरी छ। यदि कोरोना संक्रमण फैलिएको क्षेत्रबाट फर्किनु भएको छ र तपाईँलाई ज्वरो आउने, रुघा लाग्ने, खोकी लाग्ने, घाँटी सुन्निने भएको छ भने चिकित्सकको अनुमति नदिएसम्म घरबाट ननिस्कने गर्नुहोस्। र सामान्य आफ्नो घरमा पनि यसलाई हामीले रोकथाम गर्न सकिन्छ। सकेसम्म भिडभाडमा नजाने, मेला महोत्सव र मान्छे जम्मा हुने भिडभाडमा नगइकन सुरक्षित रूपमा घरमै बसियो भने यो सङ्क्रमणबाट बच्न सकिन्छ र अरूलाई बचाउन सकिन्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।